नमस्ते। एउटा मेरो मनमा लागेको व्यक्तिगत विचार सामाजिक सञ्जालमा व्यक्त गर्न मन लाग्यो है। कृपया मलाई गलत नसम्झिनु होला। मेरो मनमा लागेको व्यक्तिगत विचार चाहिँ म हजुरहरू समक्ष व्यक्त गर्छु। कृपया कमेन्ट गर्न नभुल्नु होला है त। कुरो के हो भन्दा नि, आफ्ना नानी बाबुहरूलाई संस्कार कस्तो दिने त, हैन? शिक्षा, संस्कार, शिक्षा कसले दिने त भन्दाखेरि सबैभन्दा पहिलो भनेको माता, यानि कि आफ्नो आमा। आफ्नो आमाले चाहिँ दिन सक्छिन् कि त्यो सन्तानलाई चाहिँ कस्तो बनाउने, संस्कारी बनाउने कि ट्यापे बनाउने कि चोर बनाउने कि डाँका बनाउने कि फटा बनाउने कि, हैन? त्यो सबै चाहिँ आमाकै हातमा हुन्छ है साथीहरू। यो कुरा नभुल्नु होला। हुन त भूमिका त बाउको पनि छ, तर कुरा के हुन्छ भन्दाखेरि बाउ भनेको चाहिँ तपाईँको विदेश जान सक्छन्, हैन, काममा लाग्छन्, अनि आमा पनि काममा त लाग्नुहुन्छ अहिलेको जुन सिचुएसन अनुसारले चाहिँ, र पनि मुख्य भूमिका भनेको चाहिँ आमाकै हुन्छ है। म विषयवस्तुलाई अलिकति उठान गर्न चाहेँ है, मलाई अन्तिमसम्म सुन्नुहोला र सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै एकदम सही र यथार्थ है म भन्न चाहन्छु है त। एकजना महिलाको श्रीमतीको मृत्यु भएको रहेछ क्या, बच्चा सानै रहेछ, हुर्काउँदै गयो, बढ्दै गयो, बढ्दै जाने क्रममा चाहिँ अनि ऊ खेल्न जान थाले गाउँतिर। यसो खेल्न जाँदाखेरि उसले चाहिँ एउटा पन्यु भेट्टाएछ क्या, ढिँडो मस्काउने पन्यु त थाहा छ नि हजुरहरूलाई, हो त्यो फलामको पन्यु, त्यो पन्यु ठ्याक्क भेट्टाएछ। भेट्टाएपछि उसले सोच्यो, अब उसले अब चोर्छु भनेर चोरेको त होइन, अब मतलब अब खेल्दै खेल्दै उसले लग्यो, आफ्नो घरतिर लग्यो क्या। लगिसकेपछि आमाले के भन्नुभयो भने, आहा बाबु स्याबास, पन्युले यस्तो खाँचो भएको थियो घरमा, तिमीले ल्याएछ, ल धन एकदम जय तिमीलाई त एकदम भनेर चाहिँ आमा खुसी हुनुभयो। खुसी भइसकेपछि बच्चाले मनमा सोच्यो नि त, ओहो यसरी चाहिँ मैले ल्याउँदाखेरि त मेरो आमा त खुसी पो हुने रहेछन् भनेर उसले मनमा सोच्यो। अनि अर्को दिन उसले अर्थकै चोरेर ल्याउन थाल्यो, अर्थकै चोरेर ल्याउन थाल्यो। जति चोरेर ल्याए पनि त्यो आमाले चाहिँ स्याबास बाबु भनेर भन्नुभयो कि। भन्न थालेपछि त उसको त मनोबल झन् बढ्दै गयो। अनि बच्चा आजभन्दा भोलिभन्दा जवान भयो, ठुलो हुँदै गयो। अब अनि त्यसपछि अब नेपालमा रोजगार छैन, अनि ऊ विदेश पठाइयो त्यो छोरालाई के। अनि नानीदेखि लागेको बानी, अनि उसले त्यहाँ विदेशमा गएर पनि उसले चोरी गरेछ। चोरी गरिसकेपछि उसलाई फाँसीको सजाय दिन लागिएछ क्या। त्यो अब विदेशमा त अब कडा नियम हुन्छ, हाम्रो नेपालको जस्तो फितलो नियम हुँदैन है। नेपालमा पो अलिअलि यसो पैसाहरू खुवाइसकेपछि जे पनि झिसमिस हुन्छ होइन, तर विदेशमा त्यस्तो नहुँदो रहेछ। अनि उसलाई फाँसीको सजाय सुनाइयो। अनि त्यसपछि अब फोनको सुविधा थियो थिएन त्यति बेला। अनि चिठी अनि त्यहाँ फाँसीको सजाय, फाँसी हुनको लागि लगभग कति बाँकी थियो, 1 महिना कि 15 दिन यस्तै के भनिएको थियो। अनि 3-4 जनालाई पक्रेको रहेछ, पक्रिन्छ त्यहाँ विदेशमा। अनि सबैजनालाई सोधेछन्, त्यहाँ पुलिसहरूले सोधेछन् कि तेरो अन्तिम इच्छा के छ, तेरो अब फाँसी हुनलाई यति दिन बाँकी छ, अन्तिम इच्छा के छ भन्, तेरो आमाहरूलाई, तेरो आफन्तलाई, तेरो परिवारलाई, घरमा नेपालमा तेरो केही कुराहरू छ भने राखिहाल भनेर भन्दाखेरि अनि जसले चाहिँ पन्यु चोरेर ल्याएको थियो नि, आफ्नो आमालाई दिएको थियो नि, हो उसले चाहिँ के भनेछ भने म मेरो आमालाई धेरै मिस गर्छु, धेरै सम्झिन्छु, म मेरो आमालाई चाहिँ चिठी लेख्न चाहन्छु, मेरो अन्तिम इच्छा यही नै हो भनेर उसले भनेछ। भनिसकेपछि उसले चिठी लेखेछन् क्या। अनि सर्वप्रथम आमा ढोग गरेँ, हजुरको आशीर्वाद सधैँ मलाई लाग्छ, मतलब यस्तो के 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 भनेर एकदम भावुक तरिकाले चाहिँ छोराले चिठी लेख्नु भएछ। अनि केही समयपछि चिठी नेपाल आइपुग्यो होइन। नेपाल आइसकेपछि आमाले त पढ्न नजान्ने, अनि आफ्नो देवर जेठाजु, अब जेठाजुको बच्चाहरू कसैलाई उनले पढ्न लगाइन्। पढ्न लगाउँदाखेरि चिठीमा के लेखेको थियो भने, आमा ढोग गरेँ नमस्कार यताउति के के लेखेर चाहिँ उसले चाहिँ भने रहेछ भनेर त्यहाँ सुनाइयो चिठी। अनि के लेखेको रहेछ भने, आमा तपाईँ म सानो छँदाखेरि जब म खेलेर आउँथेँ, तपाईँले चाहिँ मैले जब पन्यु लिएर आएँ, पन्यु ल्याउँदाखेरि तपाईँले मलाई त्यो स्याबास छोरा भन्नुको सट्टा मलाई दुई झापड गाला फुट्ने गरी पिट्नु भएको भए आज म फाँसीको सजायमा यसरी पर्दैन थिएँ आमा। तपाईँलाई धेरै धेरै धन्यवाद आमा। र अनि मैले कोही कसैसँग केही गल्ती गरिहालेँ भने पनि मेरो गल्तीलाई तपाईँले ढाकछोप गर्नुभयो आमा। तपाईँलाई जीवनभर तपाईँलाई सुख मिलोस् भनेर चाहिँ एकदमै भावुक भएर एकदम बेग्लै खालको चाहिँ उसले चिठी लेखेछ होइन। चिठी लेखिसकेपछि आमा त्यहीँ बेहोस भएर ढलिन्। बेहोस भएर ढलिसकेपछि अनि आमा केही समयपछि आमाको होस खुल्यो। होस खुलिसकेपछि अनि आमा रोएर कराएर के गर्नु, पहिलादेखि नै संस्कार सिकाएको भए पो यस्तो गर्नुहुन्न बाबु, यस्तो गर्नुहुन्न बाबु, पाप अपराध गर्नु हुँदैन, यो चोरी हो, यो यस्तो हो, संस्कार यस्तो हो भनेर पहिल्यै सिकाएको भए पो उसले चाहिँ त्यो मान्थ्यो होइन, उसले चाहिँ त्यो उतार्थ्यो।
अब पहिला चाहिँ त्यसरी स्याबास छोरा भन्न भयो नि, अनि अहिले रोएर के गर्नु? त्यही भएर घर न घाट पुरपरमा हात हुन्छ क्या। त्यही भएर आफ्नो बालबच्चालाई संस्कार चाहिँ आमाले नै सिकाउनु पर्छ भन्छु कि म चाहिँ। बाउले सिकाएको संस्कारभन्दा आमाले सिकाएको संस्कार चाहिँ 80% चाहिँ राम्रो हुन्छ के। हस् त, बाई बाई। भिडियो लामो भयो, ल सम्पूर्ण माझ पुर्याइदिनु है त।